हेलो नमस्ते सबैजनालाई। आज फेरि स्वागत छ हाम्रो च्यानल इन्स्टिट्युट अफ लर्निङमा। र कस्तो पढाइ राम्रै भइरहेछ होइन त? त ठिकै छ। त्यसो भए अहिलेसम्म हामीले पढ्दै आएको लेक्चरहरूमा हामीले हाम्रो च्याप्टर चलिरहेको छ वर्क एनर्जी पावरको, र त्यसमा हामीले लगभग सबै टपिक कभर अप गरिसकेको छौँ र प्रोबेबली आज चाहिँ यसको लास्ट लेक्चर होला जस्तो छ है त। त्यसपछि चाहिँ अनि हामी यसको न्युमेरिकल्सतर्फ र सर्ट क्वेसन अनि एमसिक्युजतिर लागौँला, हुन्छ? ओके होइन त? र आजको हाम्रो टपिक स्टार्ट भइरहेको भनेको work energy theorem for system of पार्टिकल्सबाट छ। अब यो तिम्रो सिलेबसमा त छैन, नेपालका टेक्स्ट बुकहरूमा पनि दिएको छैन। यो टपिक मैले उठाएको भनेको concept of HC Verma physics volume 1बाट उठाएको है त। कन्सेप्ट अलि हल्का रमाइलो लाग्यो त्यसैले उठाएको। यसमा यहाँबाट त्यस्तो क्वेसन पनि आउँदैन, खालि एउटा क्वेसन यहाँबाट किन काहीँ यो कोही टपिकबाट क्वेसन अरू काहीँ पनि सोध्दैन क्या, खालि यो एउटा सानो कन्सेप्टको लागि मात्रै हो। र अलि बुझौँ है त के भन्छ work energy theorem for system of particles. र यो भन्नुभन्दा अगाडि यदि म कसै तिमीहरूलाई क्वेसन सोधौँ कि यदि कुनै अब्जेक्टमा है, कुनै अब्जेक्टमा यदि हामीले एक्सटर्नल फोर्स नलगाएर पनि त्यो केसमा वर्क डन पोसिबल छ र? अलि विचार गर। कुनै अब्जेक्टमा, अब त्यो अब्जेक्टको मैले साइज अहिले तोकेन है त, मेबी माइक्रो पार्टिकल पनि हुनसक्छ, तर त्यसमा यदि एक्सटर्नल फोर्स नलागे पनि है, एक्सटर्नल फोर्स जस्तो हामीले एक्सटर्नल फोर्स नलगाए पनि त्यसको वर्क डन जिरो, सरी त्यसले वर्क डन गर्न सक्ला त? र त्यही बारेमा अलिकति चर्चा यो टपिकमा हल्का हुन्छ है त। जस्तो एउटा मैले दुईवटा पार्टिकल लिएँ है त, एउटा सिस्टम जस्तो एउटा मानौ ब्लक छ, यो ब्लकमा त अब हजारौँ करोडौँ पार्टिकल्स हुन्छ। अब मैले केमिस्ट्रीमा जान खोजेको होइन, बस एउटा सानो आइडिया हो लागि है त। मानौ म यसको दुईवटा पार्टिकललाई मात्रै लिएँ, एउटा ए पार्टिकल एउटा बी पार्टिकल, ओके। त्यसो भए यो पार्टिकल र यो पार्टिकल मानौ यिनीहरू दुईटाको चार्ज अपोजिट छ है, चार्ज अपोजिट छ। त्यसो भएपछि मानौ यो ए पार्टिकल यो बी पार्टिकल, ए पार्टिकलले बी पार्टिकलमा लगाउने फोर्स जो छ त्यसलाई मैले एफबिए भने। यसलाई कसरी रिड गर्छन् थाहा छ? Force on B due to A है, force on B due to A. र बी पार्टिकलमा हेर त, बी पार्टिकलमा हेर त, बी पार्टिकलले पनि एमा केही न केही फोर्स लगाइरहेको होला, त्यसलाई मैले भने force on A due to B. यसलाई कसरी रिड गर्ने? Force on B due to A, अगाडि जो लेटर लेखेको छ त्यसमा लाग्छ, पछाडि जो लेटर लेखेको छ त्यसले लगाउँछ, force on B due to A. यसलाई कसरी रिड गर्ने? Force on A due to B. अब यहाँ हेर त, अब हुन्छ के भन्दाखेरि मानौ एकछिनको लागि यिनीहरूको बिचको डिस्प्लेसमेन्ट यदि यस छ भने, डिस्प्लेसमेन्ट यस छ भने ए र बी आपसमा एट्र्याक्सन फोर्स त लागिरहेको छ, एकले अर्कोमा अर्कोले अर्कोमा। तर एउटा कुरा भन त, यो ब्लकमा हामीले अहिलेसम्म एक्सटर्नल फोर्स त लगाएकै छैनौँ, ब्लकमा एक्सटर्नल फोर्स त लगाएकै छैन। त्यसो भए यिन दुईटामा यो फोर्स लगाउने को है? एक्सटर्नल फोर्स हामीले लगाएको छैनौँ, तर पार्टिकल्सको जो यो टेन्डेन्सी हुन्छ नि प्लस र माइनसलाई आफूतिर तान्ने एट्र्याक्सन प्रोपर्टी थाहा होला नि, opposite poles attract each other, म्याग्नेटमा त पढायो होला नि, पार्टिकल्सहरूको बारेमा नि अब केमिस्ट्रीमा तिमीहरू पढ्ला हौ है। र यति त टेनमा पनि थाहा होला नि, positive and negative poles, negative poles attracts each other है। त्यसो भए यिनीहरूको बिचमा एउटा फोर्स अफ एट्र्याक्सन छ र यसले गर्दाखेरि दुवै आपसमा नजिक आउन खोज्छ, नजिक आउन खोज्छ। अब हेर त, यो एफबिएलाई मैले minus of A equal to minus of FAB लेख्न पाउँछु, पाएँ कि पाएन? एफएबीलाई माइनस अफ एफएबी लेख्न पाउँछु एफबिएलाई, किनकि यहाँ हेर एले बीमा, यो त Newton third law of motion पनि यहाँ लाग्यो है त। कुनै पनि अब्जेक्टमा तिमीले कुनै फोर्स लगायो, बदलामा त्यसले पनि त त्यसलाई तिमीलाई त्यति नै फोर्स लगाउला, टु बी इन इक्विलिब्रियम। अब यदि यिन दुइटाले आपसमा यसरी बराबर नभइदिएर मानौ यो एफबिए एफएबी भन्दा ठुलो भइदियो भने यो पार्टिकल त मानौ यसलाई एफबिए भनेको बीले ए माथि लगाएको फोर्स, बीले ए माथि लगाएको फोर्स यदि बढी भइदियो भनेपछि यो पार्टिकल त पछाडितिर धकेल्नु पर्ने, यस सरी पछाडि भन्छ आफूतिर तानिरहेको छ होइन त, यसो ए ठिक सरी यदि एफ यहाँ हेर्दा यो या force on B due to A जो छ नि, यदि यो force on A due to B भन्दा अलिकति बढी भइदियो भने चाहिँ के हुनुपर्ने थियो, यो पार्टिकल धकेलिएर पछाडि पुग्नुपर्ने थिएन भने ठेल्ना छ नि त। यस्तो भइदियो भनेपछि त यसले यताको पार्टिकललाई फोर्स लगाउँथ्यो, यसले यताको पार्टिकललाई फोर्स लगाउँथ्यो, गर्दा गर्दा यो ब्लक नै पछाडितिर सर्नुपर्ने थियो र भने, हो कि होइन? तर त्यस्तो त हुँदैन र रियल लाइफमा। रियल लाइफमा कुनै एउटा बक्सलाई यत्तिकै राखिदिएको छ भने चाहिँ जबसम्म फोर्स लगाउन तबसम्म त हिँड्दैन नि, कि हिँड्छ? कि भूत आएर हिँडाउनु त होइन नि, होइन नि। त्यसो भए यहाँनिर हामीले भन्न पायौँ कि यिन दुईवटा आपसमा यसरी यो रिलेसनमा छ, एफबी यो force on B due to A equal to minus of force on A due to B, यो छ। अब यहाँ हेर त, यो यसलाई मैले एकछिनको लागि F1 मानिदिएँ, यसलाई मैले एकछिनको लागि F2 मानिदिएँ। त्यसो भए F1 plus, अब यसलाई भेक्टरै मानिदिएँ त, किनकि यहाँ अब नेगेटिभ साइन आइसकेको छ, किनकि अपोजिट डिरेक्सनमा हुनाले पनि यो माइनस लागेको है त। F1 plus F2 equal to 0। के म यसलाई नेट फोर्स भन्न पाउँछु? पाउँछु कि पाउँदैन? पाउँछु होइन त। त्यसो भए मैले net force equal to 0 भन्न पाएँ। तर एउटा कुरा भन त, नेट फोर्स इक्वल टु 0 छ, सिस्टमको वर्क डन 0 छ, तर पनि एले र बीले आपसमा केही त डिस्प्लेसमेन्ट ट्राभल गरेको छ कि छैन? अब एट्र्याक्सन फोर्स लागिरहेको छ, दुवैको बिचमा डिस्प्लेसमेन्ट एच छ, यसरी एस छ, दुवैले एकअर्कालाई तानिरहेछन् भनेपछि एक केही छिनपछि गएर यो अलि नजिक पुग्ला। यो मानौ अहिलेको डिस्प्लेसमेन्ट यसको एस ड्यास छ भनेपछि यो पार्टिकल ए र पार्टिकल बी अलिकति नजिक आयो। भन भाइ, आयो कि आएन यार? आयो नि। त्यसो भए मैले भन्न पाएँ कि नै यहाँ वर्क डन भइरहेको छ। हो, यो कन्सेप्ट डनको कारण यो थियो कि नेट फोर्स 0 हुँदा हुँदै पनि कहिलेकाहीँ वर्क डन हुन सक्छ। हो, सिस्टमको वर्क डन 0 छ, बक्स त्यहीँको त्यही छ, ओके माने, तर इन्डिभिजुअल पार्टिकलको यदि तिमीले हेर्छौ भनेपछि यसरी ए र बीको यिनीहरूले त वर्क डन भइरहेको छ। त्यसैले यदि कसैले अब तिमीलाई क्वेसन सोध्यो भने नेट फोर्स 0 हुँदा हुँदै पनि यदि कसैको वर्क डन हुन सरी नेट फोर्स 0 हुँदा हुँदै पनि यदि वर्क डन पोसिबल छ कि छैन भनेर कसैले क्वेसन सोध्यो भने यसरी एक्सप्लेन गर्नु। System, the work done of the system is 0, yes obviously, but if we see the individual particles of that body, then it may be the chance of they are doing work, या भन it may be chance there may be work done. किन? किनकि यिनीहरूको बिचमा त केही न केही डिस्प्लेसमेन्ट होला, फोर्स लागिरहेको छ, डिस्प्लेसमेन्ट छ भने चाहिँ वर्क डन त होला। नेट वर्क डन त पार्टिकल सरी सिस्टम 0 हुन्छ, किनकि नेट फोर्स चाहिँ 0 भइसक्यो। सिस्टम यदि यहाँ यो नेट फोर्स 0 भएको कुरा छोड, ल फोर्स लागिरहेको छ त्यही पनि यो अगाडि त हिटेन, न पछाडि हिट्यो, न तल माथि दायाँ बायाँ कतै पनि हिटेन नि। यदि यहाँ डिस्प्लेसमेन्टै 0 भइहाल्यो भनेपछि अब त कसरी भन्छ कि यो वर्क डन भइरहेको छ भनेर, हो कि नै? सिस्टमको वर्क डन 0 छ, ओके, तर इन्डिभिजुअल पार्टिकल्सको यदि तिमीले कुरा गर्छौ भनेपछि त्यो वर्क डन गर्न सक्छ। कुरो बुझ्यो? यही हो यसको कन्सेप्टहरू, केही पनि होइन। स्क्रिनसट, ल स्क्रिनसट लियो है त। ल अर्को टपिकमा जाउँ है त। अब ल अब आयो हेर अर्को नयाँ टपिक। यो टपिक हेर्दाखेरि अलि अब के भन्नु, अब डरलाग्दो त डरलाग्दो पनि छैन, केही छैन भने त सजिलो छ है त। ल के भन्छ, conservation of mechanical energy. Conservation of mechanical energy के भन्छ यसले? It states that if no external force act or the work done by them is zero and the internal forces are conservative, the mechanical energy of the system remains constant. This is known as the principle of conservation of mechanical energy. अब यो लम्बा चौडा भाषणलाई म एक एक गरेर एक्सप्लेन गर्नुभन्दा यो डेफिनेसन यहाँ किन आयो भनेर म तिमीहरूलाई एक्सप्लेन गरेर भन्छु है त। अब सबभन्दा पहिला जनरली किताबहरूमा के दिएको हुन्छ भनेर त्यो डेरिभेसनतिर जाउँ। त्यसपछि यो तिम्रो जो यो स्टेटमेन्ट छ नि, यो स्टेटमेन्टमा नो एक्सटर्नल फोर्स एक्ट्स किन आयो र work done by them zero किन आयो र त्यो फोर्स कन्जर्भेटिभ नै किन हुनु पर्थ्यो भन्ने कुराको बारेमा हामी डिटेलमा डिस्कस गर्छौँ आजको टपिकमा है त। रमाइलो हुनेछ, एकदम रमाइलो।
त्यसो भए सुरु गरौँ है त। जेनरली किताबमा एउटा तिमीलाई के दिया हुन्छ टेक्स्ट बुकहरूमा। अब मैले त आइएम पब्लिकेसनको हेरिरहेको थिएँ हेर, तिमीहरूलाई अब कुन पब्लिकेसन मनपर्छ आफ्नो चित्त बुझाएर हेर्नु है त। ल, त्यसमा तिम्रो कन्जर्भेसन अफ मेकानिकल एनर्जीलाई प्रुभ गर्नको लागि के दिएको थियो भन्दाखेरि एउटा एच हाइटमा एउटा ब्लक छ है, त्यो एच हाइटमा ब्लक छ, एउटा पोजिसन तिमीले ए मान, थुप्रै पोजिसन लिन पाउँछौ एज you विस, तर म यहाँ तिनवटा मात्रै लिएर देखाउँछु। एउटा कुनै पनि एउटा आर्बिटरी हाइटमा माथिबाट तल खस्दाखेरि आर्बिटरी हाइटमा, एउटा टप मोस्ट हाइटमा र एउटा तल पुगुन्जेलसम्म, तिनै केसमा म कन्जर्भेसन अफ मेकानिकल एनर्जी छ भनेर प्रुभ गरेर देखाउँछु। अब कन्जर्भेसन मेकानिकल एनर्जी छ भन्नुको मतलब त्यो ठाउँमा टोटल एनर्जी रिमेन्स कन्सट्यान्ट, या टोटल एनर्जी रिमेन्स कन्सट्यान्ट भन्दा नि यसरी बुझ, के भन्नु भन्दाखेरि टोटल एनर्जी रिमेन्स कन्सट्यान्ट त भइहाल्यो, काइनेटिक एनर्जी जो हुन्छ नि त्यो चेन्ज इन काइनेटिक एनर्जी, पख यहाँ गरेर देखाउँला, मुखले भन्दा भन्दा नि गरेर देखाउँछु। त्यसो भए एकछिनको लागि मान यो बिल्डिङको हाइट जो छ यो एच छ है। त्यसो भए मैले तिनवटा पोजिसन लिएर एउटा ए, एउटा बी, एउटा सी, यो छ तिम्रो एच इक्वल टु 0 हाइटमा, यो छ तिम्रो एच इक्वल टु एच हाइटमा, र एउटा आर्बिटरी हाइट मैले लिएँ माथिदेखि मानौ एक्स हाइट तल आएको छ, र बचेको यो हाइट कति भयो त अब त पत्ता लगाउन सकिँदैन। टोटल एच छ, एचबाट यति, यदि यो पुरै एचबाट यति घटाइदियो भने तल आउँछ कि आउँदैन? त्यसो भए मैले यसलाई यता लेखेँ है त, एच माइनस एक्स लेख्न पाएँ, पाएँ कि पाएन? पाएँ है त। त्यसो भए अब मैले के गरेँ यहाँ एट पोइन्ट ए एउटा बीमा आउँदाखेरि कस्तो होला, एउटा सीमा आउँदाखेरि कस्तो होला। ल अब ध्यान दिएर है त, एट पोइन्ट ए अब त्यो लेटेस्ट कन्सिडरमा त्यो त आफै लेख्न सकिहाल्ला नि है, त्यो त नत्र भने फेरि लेख्छ धेरै लामो हुन्छ। Let us consider a box is at height h height above from the ground surface and let us consider the 3 points on the के भन्छ यसलाई भर्टिकल डिस्प्लेसमेन्ट भन्दा नि भयो, या बिल्डिङको कुनै एउटा सर्टेन हाइटमा छ भने नि भयो। अनि अब हेर एट पोइन्ट एमा है त, एट पोइन्ट एमा के हुन्छ, त्यो पोइन्टमा गएर हेर त त्यहाँनिर तिम्रो इनिसियल भेलोसिटी या इनिसियल के अहिलेको लागि initial velocity u equal to 0 भन्न पाएँ मैले, किनकि त्यो हल्लिएको त छैन, u equal to 0 meter per second छ। त्यसो भए अब मैले ग्राउन्डको रिस्पेक्टमा म नापिरहेको छु भनेपछि मैले अब यहाँ अब चेन्ज इन पोटेन्सियल एनर्जी हुन्छ, तर मैले अहिले यहाँ पोटेन्सियल एनर्जी मात्रै भने है त, यसलाई चेन्ज नभएर एब्सोल्युट पोटेन्सियल एनर्जी भन्ने नबुझ्नु, किनकि यसको बारेमा मैले इनडेप्थमा गएर अगाडिको लेक्चरमा भनिसकेको छु है त। तर मैले अब यहाँ पोटेन्सियल एनर्जीको टर्म मात्रै युज गरेँ, चेन्ज इन पोटेन्सियल एनर्जी। त्यसो भए पोटेन्सियल एनर्जी पिई उसर त खासमा चेन्जै होला, चेन्ज इन पोटेन्सियल एनर्जी कति होला ग्राउन्डको रिस्पेक्टमा? ग्राउन्डको रिस्पेक्टमा यदि मैले कुरा गर्छु भनेपछि ल ग्राउन्डमा कति छ एमजी, अब ग्राउन्ड त आफै उस्तै भइहाल्यो किनभने त्यो उ भयो डेल्टा एच हो नि त हाम्रो फर्मुला खासमा डेल्टा एच। अब हाइटको कति डिफ्रेन्स आयो, मानव त्यसको मास एम छ, एक्सेलरेसन टु ग्राभिटी जी छ, यो पनि मानिहाल है अब कन्सिडरेसनमा, र एच छ, फाइनल माइनस इनिसियल हो कि होइन? फाइनल कति छ तलदेखि माथिसम्म हेर्दा फाइनल हाइट भनेको तिम्रो एच छ कि छैन? त्यसो मैले यसलाई एच लेख्न पाएँ, एच माइनस 0। त्यसो भए यहाँनिर मैले तिमीलाई change in potential energy MGH लेख्न पाएँ कि पाएन? पायो नि। अब हेर त तिम्रो भेलोसिटी नै 0 छ, तिम्रो काइनेटिक एनर्जीको फर्मुला के हुन्छ? काइनेटिक एनर्जीको फर्मुला हुन्छ हाफ एमभी स्क्वायर। त्यसो भए अब तिम्रो भेलोसिटी नै 0 छ भने यसलाई 0 लेख्न पायो, पायो कि पाएन? त्यसो भए एट पोइन्ट एमा टोटल एनर्जीलाई मैले टिईले डिनोट गरेँ है त, टोटल एनर्जी। त्यसो भए अब डेल्टा पीको सट्टामा पी मात्रै लेख्छु है त, खासमा त्यो पोटेन्सियल एनर्जी नै हो, चेन्ज इन पोटेन्सियल एनर्जी नै हो, तर म पी नै मात्रै लेखेँ है त। त्यसो भए टोटल एनर्जी कति होला? पी प्लस केई। अब यो कन्डिसनमा टोटल एनर्जीमा अरू पनि आउँथ्यो हेर, यदि यहाँ तिमीले फ्रिक्सन लगाइदिएको भएपछि, यदि यो ठाउँमा तिम्रो फ्रिक्सनल सर्फेसमा तिमीले घसर्न लगायो भएपछि तिमीले त्यहाँ फ्रिक्सनल फोर्सले गरेको वर्क डन पनि लिनु पर्थ्यो, बुझ्यो? किनकि टोटल एनर्जी भनेको खासमा तिम्रो त्यो क्यापासिटी भन्दा नि तिम्रो वर्क डनलाई पनि एनर्जीमै कन्सिडर गरिन्छ। अनि लस अफ हिटमा तिम्रो यो काइनेटिक एनर्जी केही गरेर हिटको फर्ममा पनि लस भयो होला, त्यस्तो कन्डिसन आउँथ्यो भने, तर यहाँ केही पनि दिएको छैन, सिम्पल कन्डिसन छ, त्यसैले यहाँ पोटेन्सियल एनर्जी र काइनेटिक एनर्जीको टर्म्स मात्रै आयो। क्लियर है त? त्यसो भए म पिईलाई मैले एमजिएच आइसकेको छ, केही तिम्रो 0 छ, यो पोइन्टमा तिम्रो यसको भ्यालु एमजिएच लेख्न पाए टोटल एनर्जीको भ्यालु। त्यसो भए यता साइडमा लेखेँ है त, टिई इक्वल्स टु एमजिएच। साइडमा देखिन्छ कि देखिन्न? त्यो रहेछ है। ल स्क्रिनसट लिइहालेँ यति, त्यसपछि म अर्को पोइन्टमा जान्छु। ल है त, अब यसो गरौँ, अर्को स्लाइडमा गएर म बी र सी एउटैमा आउने गरी गर्छु है त। यति स्क्रिनसट लिइहालेँ यसको। ल त्यसो भए हाम्रो फिगर यस्तो थियो होइन त, यहाँ ए, यहाँ बी, यहाँ सी है, ए बी सी, यो total height h, total height h, यो एक्स माथिदेखि यो तिम्रो एच माइनस एक्स। अब एक्स भनेर आफ्नो एक्स सम्झिने काम चाहिँ नगर्नु है। ल त्यसो भए यो पोइन्ट बी, यो पोइन्ट सी, यतिसम्म क्लियर छ नि त। त्यसो भए पोइन्ट बीमा हेर त अब के हुन्छ। पोइन्ट बीमा माथिदेखि तल आउन्जेलसम्म यसको भेलोसिटी अब त जिरो भन्न पाइँदैन, के भन्न पाइयो त? एट पोइन्ट बीमा तिमीले भेलोसिटी जो छ नि, इनिसियल भेलोसिटी अब तिम्रो यहाँ जिरो भएन, किनभने माथिदेखि तल आउन्जेलसम्म केही न केही डिस्प्लेसमेन्ट ट्राभल भइसक्यो। त्यसो भए एट पोइन्ट बीमा मैले velocity v square equal to u square plus 2 s formula लगाउन पाएँ, पाएँ कि पाएन? अब यहाँ हेर, यो मैले त हेर अब मैले काइनेमेटिक्सदेखि नै तिमीलाई सम्झाउँदै आइरहेको छु। यो पहिला त यो हेर, यो त इनिसियल भेलोसिटी जिरो भइहाल्यो है, किनभने योभन्दा अगाडिकोमा त एमा त जिरै छ नि त, एमा त जिरै थियो, बीमा पुगिन्जेलसम्मको भेलोसिटी हो है यो भी स्क्वायर भने, यो सरी यो आउनु लागेको भी भने। त्यसो भए यो टर्म जिरो भइहाल्यो, अनि प्लस 2 इन्टु अब यहाँ ध्यान दिनुपर्ने कुरो छ, एक्सेलेरेसन ड्यु टु ग्राभिटी तलतिर लागिरहेको छ। जनरली हामी तल भएको डिस्प्लेसमेन्टलाई, सरी तल भएको जो क्वान्टिटीहरू छन् नि रेफरेन्स लाइनभन्दा तल, त्यसलाई हामी नेगेटिभमा लिन्छौँ। त्यसो भएपछि यो माइनस जी भयो, अनि एस जो छ एस पनि तलतिर आइरहेको छ। त्यसो भए तर एस कति छ, उहाँदेखि अब हामीले एक्स मानेको छौँ होइन त, तर एक्स छ नि अब माइनस एक्स, माइनस किन भयो, किनकि माथिदेखि डिस्प्लेसमेन्ट तलतिर भइरहेको छ। अब यही एप्रोचलाई मैले लिएर हिँडिरहेको छु। अब तिमीले तलतिर भइरहेको जो क्वान्टिटिजहरू छन्, एक्सेलरेसन भयो, भेलोसिटी भयो, डिस्प्लेसमेन्ट भयो, सबलाई तिमीले पोजिटिभ लिन्छौ भने माथितिर जाँदाखेरि चाहिँ तिमीले नेगेटिभ लिनुपर्छ। तर जनरली हामी यही एप्रोचबाट हिँडिरहेको छौँ, त्यसैले त्यति मिस्टेक हुने चान्स कम हुन्छ। अब कसैलाई लाग्छ कि म यो फिजिक्समा मास्टर भनेर कसैलाई गर्न खोज्छ, ओके नो प्रब्लम, एन्सर एउटै आउने हो दुवै केसमा, तर आफ्नो अलिकति विचार गरेर गर्नु। ओके, त्यसो भए यो केसमा मैले v square equal to 2gh लेख्न पाएँ, सरी 2gx लेख्न पाएँ है। अब म यसलाई अन्डर रुटमा ननिकालेर अहिले मैले भी स्क्वायरको ठाउँमा मात्रै राख्छु है त। अब किन राखेँ अहिले यो पनि। अब मैले यो पोइन्टमा हेरेर मलाई त यो खासमा भेलोसिटी भन्दा नि मलाई चाहिएको त काइनेटिक एनर्जी र पोटेन्सियल एनर्जी हो कि होइन। त्यसो भए काइनेटिक एनर्जी यो केसमा मैले हाफ एमभी स्क्वायर लिन पाएँ है। त्यसो भए हाफ एमभी स्क्वायरको फर्मुला के छ, 2gx। त्यसो भए 2 2 काट, यहाँबाट तिम्रो आयो एमभी। यसलाई एकछिन होल्ड गरेर राख, के को भ्यालु यति आएको छ है, अलि राइटिङ त्यस्तै छ, मिलाएर बुझौँ है त। त्यसो भए अब पोटेन्सियल एनर्जीको टर्म निकाल्दाखेरि हामीलाई चाहिएको थियो m delta h, mg delta h। त्यसो भए एमजी त जस्ताको छँदैछ है। त्यसो भए अब फेरि म तिमीलाई ग्राउन्डको रेस्पेक्टमा नापिरहेको छु। ग्राउन्डबाट कति हाइटमा छ, एच माइनस एक्स, र ग्राउन्डको जो हाइट छ त्यसलाई मैले जिरो माने। त्यसो भए मैले यसलाई एमजी एच माइनस एक्स लेख्न पाएँ, एमजी एच माइनस एक्स लेख्न पाएँ। त्यसो भए यो क्वान्टिटीलाई मैले खोल्दाखेरि एमजी एच माइनस एमजी एक्स लेख्न पाएँ। अब यसलाई त्यतिको छोड ल अब। अरे त्यसो भए पोटेन्सियल एनर्जीको जो फर्मुला आयो यहाँनिर, पोटेन्सियल एनर्जीको जो आयो फर्मुला त्यो एमजिएच माइनस एमजी एक्स आयो है। अब हेर त, अब यहाँ मैले टोटल एनर्जी टिई को फर्मुला भनेको केई प्लस पिई हुन्छ कि हुँदैन? हुन्छ। त्यसो भए यिन दुईटाको ठाउँमा अब यिनीहरूको भ्यालुहरू राख त। केईको फर्मुला यसरी भ्यालु एमजिएक्स छ, पीको भ्यालु कति छ? प्लस एमजिएच माइनस एमजिएक्स। यसलाई पनि काट, यसलाई पनि काट। त्यसो भए यहाँनिर एमजिएच आयो, यहाँ तिम्रो टोटल एनर्जीको भ्यालु कति आयो? एमजिएच। यो चाहिँ तिम्रो टोटल एनर्जी जो म लेखिरहेको छु नि, खासमा यसलाई तिम्रो मेकानिकल एनर्जी पनि भन्ने गरिन्छ। काइनेटिक एनर्जी र पोटेन्सियल एनर्जीको समेसन जो आउँछ नि, त्यसलाई खासमा मेकानिकल एनर्जी पनि भन्ने गरिन्छ, बुझ्यो? त्यसैले थ्योरमको नाम कन्जर्भेसन अफ मेकानिकल एनर्जी भएको हो, या कसैले सिम्पल कन्सेप्टमा भन्दाखेरि कन्जर्भेसन अफ एनर्जी पनि भन्छ। ओके, ल स्क्रिनसट लिएर यतिको ल है त। त्यसो भए अब पोइन्ट सीमा, एट पोइन्ट सी, पोइन्ट सीमा आइसकेपछि तिम्रो त एच जिरो भइहाल्यो नि त। त्यसो भए यो केसमा अब मैले पोटेन्सियल एनर्जी जो एमजी डेल्टा एच लेखिरहेको थिएँ नि, यो डेल्टा एचै यदि जिरो भइहाल्यो भने चाहिँ, किनकि अब आफ्नै रिस्पेक्टमा आफैलाई हेर्नु भने कसरी हुन्छ, चेन्ज त जिरो भइहाल्यो नि। अब दुनियाँको जतिसुकै फटा मान्छे, चोर मान्छे भयो भने आफूलाई हेर्दाखेरि त एहे म जस्तो राम्रो त कोही छैन भन्छ नि त। हो, यो पनि त्यस्तै हो। अब आफूले आफूले आफैलाई त कसरी गाली दिनु हो यसले पनि। त्यसो भए डेल्टा एच जिरो भयो त, भयो कि भएन? त्यसो भए यो पोटेन्सियल एनर्जीको यहाँ जिरो भइहाल्यो। उसै पनि हेर न, ग्राउन्डमा त ग्राउन्डको रिस्पेक्टमा हामी लिइरहेछौँ भने चाहिँ चेन्ज इन पोटेन्सियल एनर्जी त जिरो भइहाल्छ, चेन्जै आइरहेको छैन। अर्को काइनेटिक एनर्जीको कुरा गरौँ। काइनेटिक एनर्जीको कुरा गर्दाखेरि 1/2 mv square, यही त हो नि, हो कि होइन? त्यसो भए फेरि अब म के गर्छु, एदेखि यहाँ पुगेन्जेलसम्म यसको भेलोसिटी कति भयो त्यो नाप्छु। फेरि अब मैले फर्मुला लगाएँ v square equal to u square plus 2as है। अब भी स्क्वायरको भ्यालु हेर त, तिम्रो भी स्क्वायरको भ्यालु you त जिरो भइहाल्यो, किनकि मैले अब यहाँ एदेखि नापिरहेको छु, यहाँ बीदेखि नहेर्नु, बीदेखि पनि गर्न सकिन्छ ओके, तर बीदेखि नाप्ने भनेपछि तिम्रो इनिसियल भेलोसिटी पनि के भइहाल्छ, 2gx भइहाल्छ। इनिसियल भेलोसिटी जो तिम्रो छ नि, अब सीको लागि त इनिसियल भेलोसिटी त यही भी यो यहीको भ्यालु हुने, यु स्क्वायरको ठाउँमा तिमीले 2gx राख्नुपर्ने। अब त्यति झन्झट किन गर्ने, अब गर्ने मान्छे गर कोही बात नहीं, तर यति झन्झट किन गर्ने, त्यो राख्यो भने त्यही आउने हो है। त्यसो भए 2as जो छ नि, यो 2 minus g into minus h लेख्न पाइयो, 2 into minus g into minus h लेख्न पाइयो, माइनस माइनस प्लस भइहाल्यो, 2gh लेख्न पाइयो। यहाँसम्म कसैलाई डाउट त छैन नि, भयो भने कमेन्टमा सोध्नु है त। त्यसो भए यहाँबाट मैले हाफ एम भी स्क्वायरको ठाउँमा के राख्न पाएँ, 2gh लेख्न पाएँ, 2ले 2 काटो एमजिएच। त्यसो भए काइनेटिक एनर्जीको जो भ्यालु आयो त्यो आयो एमजिएच। अब हेर त टोटल एनर्जीको भ्यालु कति आउँछ, केई प्लस पिई। केईको भ्यालु कति आयो एमजिएच, पीको भ्यालु कति आयो जिरो। त्यसरी अब त्यो जिरो लेखेर खालि अब किन स्पेस खाने, किन टाइम खाने होइन त। ल अब हेर त सबैमा टोटल एनर्जीको भ्यालु सेम छ कि छैन? ए पोइन्टमा पनि एमजिएच आएको थियो, बी पोइन्टमा पनि एमजिएच आयो, भएन भनेर हेत्तेरिका सी पोइन्टमा पनि एमजिएच आयो। भयो त थ्योरम प्रुभ भयो, conservation of mechanical energy prove भयो कि भएन? कसरी भयो? किनकि total energy remains constant entire the displacement, sorry in the entire displacement है। अब अलिक ग्रामर त्यस्तै भएको कोही बात नहीं। ल स्क्रिनसट लिइहाल्यो यसको। ल स्क्रिनसट लियो है त, अगाडि बढौँ। ल अब एउटा सानो कन्सेप्ट रह्यो, मैले भनेको थिएँ नि त्यहाँ त्यो थ्योरममा हेरिहालेँ एकचोटि। ल त्यो थ्योरममा के छ, त्यो जबसम्म कुनै पनि सिस्टममा यसरी एक्सटर्नल फोर्स नलागेर, एक्सटर्नल फोर्स नलागेको र एक्सटर्नल फोर्स लाग्यो भने तिनीहरूले गरेको वर्क डन जिरो भएपछि र त्यहाँनिर लागेको जो फोर्सेसहरू छन् त्यो कन्जर्भेटिभ नेचरको भएपछि मात्रै यो थ्योरम भ्यालिड छ भन्ने कुरा आउँछ। अब यस्तो किन यो आयो भयो त भयो, किन आयो त आयो कहाँ? तिम्रो कन्जर्भेसन अफ मेकानिकल एनर्जी जो छ यो सबै ठाउँमा भ्यालिड छैन। किन छैन?
किनकि यहाँ हेर, सबै त यसले नेग्लेक्ट गरिदियो भने रियल लाइफमा अब तिमीले जबसम्म एक्सटर्नल फोर्स लगाउँदैन तबसम्म तिम्रो काम हुने हो त? हुँदैन नि। र तिमीले लगाएको हरेक फोर्स कन्जर्भेटिभ हुन्छ भन्ने कुनै ग्यारेन्टी छ र? ग्यारेन्टी 99% केसमा हुँदैन नि। फ्रिक्सन त आउने हो, फ्रिक्सन नभएको त केही छ 99 के 100% हुँदैन। अब फ्रिक्सन लागिरहेको छ, त्यो फ्रिक्सन लागिसक्यो, फ्रिक्सन तिमी कतिसम्म कम गर्ने हो? 100% त गर्न सकिँदैन। 100%ै यदि मानव एकछिनको लागि कम पनि गर्दैन, कामै गर्न सकिँदैन। बिना फ्रिक्सनको हिँड्छौ कसरी रोडमा? हो। त्यसो भए कन्जर्भेसन अफ मेकानिकल एनर्जी तिम्रो रियल लाइफमा एक्जिस्ट एकछिनको लागि गर्दैन भने जस्तो नि बुझ है। तर तिम्रो एक्जिस्ट गर्छ त गर्छ कि यो कन्जर्भेसन अफ मेकानिकल एनर्जीको फर्मुला या जो छ यो थ्योरम चाहिँ आयो त आयो कहाँबाट भनेपछि अब तिम्रो वर्क एनर्जी थ्योरम तिम्रो जहिले पनि भ्यालिड छ, हर एक ठाउँमा भ्यालिड छ। वर्क एनर्जी थ्योरमले के भन्यो? Change in kinetic energy, change in kinetic energy equals to work done हो कि होइन? यही त तिम्रो वर्क एनर्जी थ्योरम भनेको। यस, त्यसो भए अब हेर त, तिम्रो वर्क डनमा तिम्रो कुन कुन वर्क डन होइन त? सबै वर्क डन। तिम्रो एक्सटर्नल फोर्सले गरेको वर्क डन, तिम्रो एक्सटर्नल फोर्सले गरेको वर्क डन जो छ मानौ त्यो एकछिनको लागि WA मान। तिम्रो फ्रिक्सनल, तिमीले काम त गर्यौ, काम गरिसकेपछि तिम्रो काइनेटिक एनर्जी मानौ अब लगाएको सबै एनर्जी त त्यसमा युज हुन्छ भन्ने जरुरी छैन नि त। केही चिज हिटमा जाला, केही चिज साउन्डमा जाला, यसरी एनर्जीहरू एकदेखि अर्को फर्ममा चेन्ज हुँदै जान्छ। त्यसो भए मैले भने मानव त्यो आउने चेन्ज केले गर्दाखेरि? फ्रिक्सनले गर्दाखेरि। हिट र साउन्डको लागि एकछिनको लागि छोड, तिम्रो जो वर्क डनमा जो नाश भयो नि, जो त्यो तिम्रो लस इन एनर्जी, लसै त नभनौँ तर ट्रान्सफर्मेसन भन्न मिल्छ। तिम्रो ट्रान्सफर्म हुँदाखेरि तिम्रो वर्क डनमा फ्रिक्सनले पनि त केही न केही त काम गर्यो त, तिम्रो मोसनलाई अपोज गर्ने त काम गर्यो। त्यसो भए वर्क डनलाई फ्रिक्सन कति? त्यसो भए अनि अर्को आउँछ work done by non conservative forces। उसो त नन कन्जर्भेटिभ फोर्सेस भन्यो भने चाहिँ यो फ्रिक्सन पनि यही भित्र आइहाल्छ एकछिनको लागि। यसो गर ल, नन कन्जर्भेटिभ मात्रै राखौँ है त, किनभने फ्रिक्सनल फोर्स पनि नन कन्जर्भेटिभभित्रै आइहाल्छ। ल, नन कन्जर्भेटिभ फोर्सेस र अर्को हुन्छ तिम्रो work done by conservative forces। अब चेन्ज इन काइनेटिक एनर्जीलाई यस्तो सोध्दा के भन्ने हो यसलाई, change in kinetic energy delta K जस्ताको त्यसो रहेछ। अब यो हो तिम्रो खासमा हुनुपर्ने कन्जर्भेसन अफ एनर्जी है। एनर्जी यसरी कन्जर्भ भएको छ, यो तिम्रो आएको वर्क एनर्जी थ्योरमबाट हो। अब वर्क एनर्जी थ्योरमबाट दुई चिज हटाइदियो। के हटाइदियो? एउटा त एक्सटर्नल फोर्स लागिरहेको छैन या त्यसले गरेको वर्क डन जिरो भइहाल्यो भनिदियो। अर्को तिम्रो जति पनि फोर्सहरू लागिरहेको छ नि त्यो कन्जर्भेटिभ फोर्सेस हो र नन कन्जर्भेटिभ फोर्सेसले गरेको वर्क डनलाई पनि जिरो मान्यो। अब नन कन्जर्भेटिभ फोर्सै छैन त बाबा वर्क डन कहाँबाट होला? हो, किनकि नन कन्जर्भेटिभ फोर्सै छैन भनिदियो उसले कन्जर्भेसन अफ एनर्जी। त्यसो भए अब बच्यो के? Work done by conservative force, work done by conservative force WC। त्यसो भए अब यो डेल्टा के जो छ नि यसलाई मैले kinetic energy final minus kinetic energy initial लेख्न पाइन्छ, पाइन्छ कि पाइन्न? पाइन्छ है नि त। र हिजो मैले पढाउँदाखेरि एउटा अर्को टपिकमा, त्यो पोटेन्सियल एनर्जीको टपिकमा मैले तलतिर एउटा सानो एउटा पोइन्ट मार्क गरेर भनेको थिएँ कि work done by conservative force जो छ नि यसको अगाडि यदि नेगेटिभ लगाइदियो भनेपछि यो कसँग बराबर हुन्छ? चेन्ज इन पोटेन्सियल एनर्जी है, यो याद राख्नु। त्यसो भए अब यो माइनस उता फाल्नु त, मैले यसलाई negative of change in potential energy भन्न पाएँ नि। त्यसो भए मैले यसलाई you minus अगाडि छँदैछ, U final minus U initial लेख्न पाएँ है। त्यसो भए यु यसलाई भित्र उल्टाइदिउँ, त्यसो भए चाहिँ U initial minus U final लेख्न पाएँ। र यो केसमा आएर KE final minus KE initial जो छ, अब यसलाई यससँग इक्वेट गरेर त दुवैले यता ल्याइदिउँ, फाइनल फाइनल एकातिर, इनिसियल इनिसियल एकातिर है त। KE final plus U final equals to U initial plus KE initial। यो हो तिम्रो कन्जर्भेसन अफ एनर्जीको कन्सेप्ट। यो यहाँबाट यसरी आएको। यसको पनि एक्जिस्टेन्स तिम्रो कुनै बुकमा भेटाउँदैनौ, नेपालका पब्लिकेसनहरूमा जहाँसम्म मलाई लाग्छ है, जति मैले अब सबै त मैले पनि बुक्सहरू पढेको छैन, जति मैले अब पढेँ, अस्मिता पब्लिकेसन भयो, आइएम पब्लिकेसन भयो, यिनीहरूमा मैले भेटाएन। अब यदि कुनै तिमीमा भेटाउँछ भने तिम्रो भाग्यको कुरो भयो है। यो मैले कन्सेप्ट पढेको भनेको एससी भर्माको फिजिक्सबाट हो। अब त्यहाँ चाहिँ यो कन्सेप्ट दिएको छ। ल, यो काहीँ त्यसैले कन्जर्भेसन अफ मेकानिकल एनर्जी तिम्रो रियल लाइफमा एक्जिस्ट गर्दैन है, किनकि त्यहाँ नन कन्जर्भेटिभ फोर्सेसहरू हाम्रो रियल लाइफमा हरेक ठाउँमा देख्न पाइन्छ, हर एक ठाउँमा है। किनकि फ्रिक्सन आइहाल्छ नि त, फ्रिक्सन आउने बित्तिकै नन कन्जर्भेटिभ फोर्सेस आइहाल्यो। अब फ्रिक्सन कुरा छोड, जबसम्म तिमी कुनै पनि चिजमा मेकानिकल सरी के भन्छ एक्सटर्नल फोर्स लगाउँदैन तबसम्म त्यहाँ वर्क डनै हुँदैन नि है, वर्क डनै हुँदैन, सिस्टम कसरी अगाडि बढ्ला त? ल, यसको पनि स्क्रिनसट लिइहाल। ल, अगाडि बढाउँ है त। ल, अब आयो पावर है त। अब आयो पावर। पावर भनेको के हो? अब भन्दाखेरि त भनिदिन्छ भाइ rate of change of sorry के भन्छ, the rate at which the work is done is called power भन्छ, the rate of doing work is called power भन्छ। अब फिजिक्समा हेरेर दुई क्वान्टिटी मैले अगाडि पनि लेख्छु भनेर म फेरि भन्छु है त एकचोटि। यहाँनिर स्पेस हेर, अहिले मेटाजले यसमा केही छैन, यो यताको पनि के हेर्ने। ल, कुनै फिजिक्समा कुनै पनि क्वान्टिटीलाई यदि तिमीले लेन्थको रिस्पेक्टमा डिभाइड गर्छौ भनेपछि त्यो क्वान्टिटीलाई भनिन्छ ग्रेडियन्ट, त्यो क्वान्टिटीलाई भनिन्छ ग्रेडियन्ट। अब डिभाइडेड होइन, खासमा डिफ्रेन्सिएट हो र अब अहिलेको लागि यति बुझ है। कुनै पनि क्वान्टिटीलाई यदि तिमीले टाइमले डिफ्रेन्सिएट गर्ने हो खासमा, त्यसलाई भनिन्छ रेट। रेट। अब त्यो साउथ यसको रेट कति हो भनेर 10 रुपियाँ, त्यो रेट होइन यहाँ है त, यो रेट यो ग्रेडियन्ट। त्यसो भए यहाँनिर हेर्दा टाइमले डिभाइड गरेको छ कि छैन क्वान्टिटीले, त्यसो भए यो यहाँनिर रेट भन्ने टर्म आइहाल्छ। The rate at which the work is done is called power भन्छ। अब अलिकति मिनिङ बुझौँ है त यसको, किन भने हेर काम सबैले गर्ने, फोर्स तिमीले लाउँछौ है। अब 10 जुल लगाएर कुनै एउटा अब्जेक्टलाई तिमीले 10 मिटर तिमीले ट्राभल गर्नु पर्यो है, हो कि होइन? अब त्यहाँनिर तिमीले त्यो काम अब कति छिटो गर्न सक्छौ भन्ने कुराको मेजरलाई भन्छ पावर है। कुनै पनि काम कति छिटो या कति ढिलो तिमी गर्न सक्छौ यो कुराको मेजरलाई भन्छ पावर है। त्यसैले the rate of doing work is called power भन्छ। कति काम तिमीले तीव्र गतिमा गर्न सक्छौ, कति काम तिमीले ढिलो गर्न सक्छौ, त्यो चिजलाई, त्यो चिजको मेजरेबल जो भ्यालु हुन्छ त्यसलाई भनिन्छ पावर है। अब यसका डिफ्रेन्ट युनिट छन् हेर। अब जस्तो नर्मली यसलाई नापिने भनेको हाम्रो वाटमा, युनिटको कुरा गरेको छ, युनिट छैन कि के म लेखिदिन्छु ल। Unit is watt, unit equal to watt, W त्यो वाट लगाइदिनु होला, वाट होइन फेरि यो युनिट हो वाट। अब कसैले किलो वाट भन्ला, किलो वाट कि डब्लु किलो भनेको फिजिक्समा 10 to power 3 हो। कसैले मेगावाट भन्छ, मेगावाट यति मेगावाटको बिजुली निकाल्ने प्रोजेक्ट आयो, मेगा प्रोजेक्ट आयो भन्छ नि, हाइड्रो प्रोजेक्टको हो, यो मेगा भनेको 10 to power 6 watt हुन्छ। अब कसैले गिगावाट भन्ला, गिगावाट, अब गिगावाट 10 to power 9। अब योभन्दा माथि तिमीलाई काम लाग्दैन, तिमीलाई खास किलो र मेगा, बढीमा मेगासम्म सोध्छ। अब त्यो त्यतिसम्म ख्याल राख्नु, गिगा त गिगा पनि सोध्दैन त्यति। अब इन्जिनियरिङमा आइसकेपछि चाहिँ गिगा तिमीलाई काम लाग्छ, गिगामा तिमीले डिल गर्नुपर्ने हुन्छ, युनिटहरू चेन्ज गर्दाखेरि मात्र काम लाग्ने है त। र एउटा अर्को हुन्छ हेर, हर्स पावर भनेर नापिन्छ, एचपी। जस्तो तिम्रो घरमा मोटरहरू युज गरेर आउँछ नि, कति एचपीको मोटर ल्याऊ भनेर कसैले हाफ एचपी भन्ला, कसैले 1 एचपी भन्ला है। त्यसो भए त्यसलाई हर्स पावरमा पनि नापिन्छ, एउटा युनिट यसको हर्स पावर, हर्स पावर भन्ने पनि हुन्छ है, एचपी है। र एउटा एचपीमा एक्ज्याक्ट भ्यालु कति थियो म अलि बिर्सेँ है, रफली एराउन्ड 760 वाट यस्तै के हुन्छ। अब एक्ज्याक्टली मलाई याद भएन, गुगलमा हेरिहाल्नु है, यो एक्ज्याक्टली मलाई याद भएन, लगभग लगभग यति यति नै हुन्छ है, 756 यस्तै के कति थियो एक्ज्याक्टली बिर्सिहालेँ मैले, 760 लेखिदिएँ है त। अब गुगलमा हेरिहाल्नु कति छ भ्यालु है त। त्यसो भए के भन्छ, the power of an agent measures how fast it can do the work, it is a scalar quantity है। अब वर्क डन हुँदा हुँदै पनि स्केलर क्वान्टिटी हो, अचम्म छ है। ल त्यसो भए अब यो वर्क डनलाई अलिकति हामी के गरौँ, यसरी पावरलाई अलिकति हामी इलाबोरेट गरेर हेरौँ। वर्क डनलाई तिमीले फोर्स इन्टु डिस्प्लेसमेन्ट लेख्न मिल्छ है। अब यो फोर्स इन्टु डिस्प्लेसमेन्टमा F into S by T लेखिदियो, यो भनेको तिम्रो भेलोसिटी हो कि होइन? हो। त्यसो भए तिमीले एफ इन्टु भी लेख्न पायो। अब कुनै केसमा फोर्स र भेलोसिटी दिएर सरी फोर्स इन्टु भेलोसिटी दिएर तिमीले पावर निकाल भने सिधा मल्टिप्लाई गरिदिनु। अरू त यसमा त्यस्तो खासै जान्नलाई केही पनि छैन। अब यदि theta is the angle between V and V, F B cos theta, खासमा यो भनेको ऊ हुनुपर्ने हो कि डट प्रोडक्ट हो क्या खासमा फोर्स र भेलोसिटीको। अब यहाँनिर हामीले के भनिदियौँ, फोर्स र भेलोसिटी यहाँनिर जो मल्टिप्लाईको आएको छ नि, यो मल्टिप्लाईमा आउनुको खास कारण के थियो, यदि हामीले थिटा जिरो भएपछि चाहिँ त्यो लेख्न पाइयो, तर वास्तवमा के हुन्छ भन्दाखेरि एफबी कस थिटा हुन्छ। पावर भनेको फोर्स र भेलोसिटीको डट प्रोडक्ट हो, यहाँलाई स्केलर प्रोडक्ट पनि भन्छ है। बुझ्यो? यसमा अब धेरै भन्नुपर्ने त केही पनि छैन हेर पावरबाट है, किनकि तिम्रो सबै तिम्रो कन्सेप्टहरू जो जोडिएको छ त्यो भनेको वर्क डनसँग जोडिएको हो है। अब तिमीले वर्क डन निकालिसक्यो भनेपछि टाइम तिमीलाई दिएकै हुन्छ हेर, वर्क डनमा टाइम निकाल्नु कुन चाहिँ ठुलो कुरो भयो त, यो त 5 वर्षको बच्चाले पनि गरिहाल्छ यसपछि। तिमीलाई मेन कुरो भनेको वर्क डन निकाल्नु डिफ्रेन्ट केसहरूमा है। ल स्क्रिनसट लिएर ल अगाडि बढाउँ है त। ल अबको टपिक के भनेको हाम्रो कोलिजन छ। कोलिजन कुनै पनि कुरा आपसमा यसरी ठोक्किनु, यही हो कोलिजन हो, केही होइन। म्युचुअल एट्र्याक्सन, एट्र्याक्सन भन्दा इन्टरेक्सन भन्नुपर्छ। एट्र्याक्सन भनेको त खालि तान्नु मात्रै भयो, इन्टरेक्सन भनेको दुवै आपसमा कन्ट्याक्टमा आउनु क्या, यसलाई भन्छ कोलिजन। डेफिनेसनले के भन्छ? Collision is the mutual interaction between two particles for a short interval of time so that their momentum and kinetic energy may exchange. यो दुईटा टर्म इम्पोर्टेन्ट छ है, मोमेन्टम र काइनेटिक एनर्जी। हेर, कोलिजन भइसकेपछि यिनीहरूले एक आपसमा फोर्स लगाउँछ। यदि फोर्स आपसमा चेन्ज हुन्छ भनेपछि, सरी फोर्स आपसमा लाग्छ भनेपछि त्यहाँनिर अब तिम्रो काइनेटिक एनर्जी को चेन्ज र मोमेन्टमको चेन्ज आउने कुरो आउँछ। जस्तो हो, एउटा इक्जाम्पल दिएर हेरौँ है त। एउटा बल मानौ भी भेलोसिटीले यता गयो, यो वालमा ठोकियो है। ठोकिएपछि फेरि अब यसले जति भेलोसिटीले यो ठोकिएको छ नि, मानव एकछिनको लागि यो कोलिजन जो छ इलास्टिक नेचरको छ। इलास्टिक भन्नुको मतलब यहाँ मोमेन्टम कन्जर्भ छ, इलास्टिक नेचर भने मोमेन्टम जहाँ पनि कन्जर्भ भइहाल्छ हेर है। त्यसो भए जति भेलोसिटी या जति फोर्सले यता आयो नि त्यति फोर्सले दिवालले पनि बललाई उता फालिदियो। त्यसो भए जुन भेलोसिटीले आएको थियो नि भी भेलोसिटीले नै यो फर्केर गयो। कुरो बुझ्नुभयो? त्यसो भए मैले के भन्न पाएँ, जब यो गइरहेको थियो नि, यसको भेलोसिटी भी छ भनेपछि यसमा मैले मोमेन्टम, यदि मैले मोमेन्टमलाई सिम्पल हामीले पीले डिनोट गर्छौँ, स्मल पीले, त्यसलाई मैले पी इनिसियल मानिदिएँ, P initial equal to m into V। र अब मैले यसलाई पी फाइनल मानिदिएँ, पी फाइनल मानिदिएँ, यो हुन्छ एम इन्टु भी। अब P final minus P initial गरेर त P final delta P equal to P final minus P initial, small हो है, अलिकति क्यापिटल अलिक ठुलो देखाउन लेखा होला, MV minus MV equal to 0। अब हेर त मोमेन्टमै जिरो भयो, चेन्ज इन मोमेन्टम जिरो भयो, चेन्ज इन मोमेन्टम जिरो भनेपछि आउनु लागेको जो छ यो त यहीँ रोकिनु पर्ने भन्ने कन्सेप्ट आयो कि आएन? मैले एउटा मिस्टेक गरेको थिएँ जान्छ नि, हेर त के होला। ल सोचिहालेपछि सोच्दै गर्नु। यहाँ यो भेलोसिटीको यो डिरेक्सनलाई मैले पोजिटिभ मानेर हिँडेँ, यो पोजिटिभ डिरेक्सन मानेर हिँडेँ, पोजिटिभ एक्स एक्सिसमा गइरहेको छ। अब यो चाहिँ फर्केर उल्टा गइरहेको छ भनेपछि यहाँ मैले नेगेटिभ लगाउनु पर्ला कि नपर्ला है? त्यसो भए भी यो केसमा नेगेटिभ हुने भयो, नेगेटिभ एक्सतिर गयो नि त, अगाडि डिरेक्सन यतातिरको डिरेक्सनलाई पोजिटिभ मान्यो, यतातिरको डिरेक्सनलाई नेगेटिभ मान्यो भनेपछि यो भी नेगेटिभ भन्ने बित्तिकै माइनस एमभी भयो कि भएन? त्यसो भए यो माइनस एमभी छ नि, अब यहाँबाट अब पी फाइनल जो छ, पी फाइनल हाम्रो यो माइनस अफ एमभी छ, माइनस अफ एमभी मतलब माइनस, अब हेर त यो एमभी छ, त्यसो भए MV equal to minus of 2 MV भयो। अब माइनस अफ 2 एमभी, यो माइनसले के डिनोट गर्यो, फर्केर उतातिर गयो भनेको ओके है।
अब कुनै केसमा यदि तिमीले यसलाई यो डिरेक्सनलाई पोजिटिभ मानिदियो, यसलाई पोजिटिभ मानिदियो र यो डिरेक्सनलाई तिमीले नेगेटिभ मानिदियो भनेपछि अब यहाँ कहानी के हुन्छ, माइनस गर्दा प्लस 2 एमबी भइहाल्छ। कसरी? यहाँ यतातिर पी फाइनल कति भयो तिम्रो? अब यसलाई पोजिटिभ मान्यो भनेपछि यतातिरको डिरेक्सनलाई पोजिटिभ मान्यो भनेपछि एमबी भयो, माइनस उताको डिरेक्सनलाई तिमीले नेगेटिभ मानेपछि त्यो तिम्रो माइनस एमबी भयो, माइनस इन्टु माइनस प्लस भइहाल्यो, त्यसो भए 2 एमबी भइहाल्यो। अब जे लगाउँछ लगाऊ, माइनसले देखाउने डिरेक्सन मात्रै हो के, बुझ्यो? यसरी कुनै पनि कोलिजन हुँदाखेरि मोमेन्टम आपसमा एक्सचेन्जहरू हुन्छ क्या, बुझ्यो? त्यसो भए कोलिजनको टाइप्सहरू हेरौँ है त। जनरली हामीले कोलिजनको दुईवटा टाइप्स मात्रै हुन्छ, एउटा हुन्छ इलास्टिक कोलिजन, अर्को हुन्छ इनइलास्टिक कोलिजन। अब इलास्टिक इनइलास्टिक भनेको कस्तो सेन्समा भन्दाखेरि हेर, यदि कुनै पनि दुईवटा अब्जेक्टहरू आपसमा ठोक्किए, यी दुवैमा एउटै मात्र कमन चिज हुने हो, दुवैको मोमेन्टम कन्जर्भ हुन्छ। भन्नुको मतलब आयो, ठोकियो, ठोकिएर आफ्नो बाटो लाग्यो, ठोकिनुभन्दा अगाडिको जो मोमेन्टम छ नि, ठोकिएपछिको मोमेन्टम जो छ त्यो मोमेन्टम बराबर हुँदैन कि मोमेन्टम चेन्ज इन मोमेन्टम बराबर हुने, सरी चेन्ज इन मोमेन्टम भन्छ मोमेन्टम कन्जर्भ हुने हो क्या, चेन्ज मोमेन्टम कन्जर्भ हुने। कन्जर्भ भन्नुको मतलब कस्तो भन्दाखेरि initial momentum equals to final momentum, बुझ्यो? Initial momentum equal to final momentum हुने यस्तो। र दुवै केसमा हुने हो यो, इनइलास्टिकमा पनि हुने, इलास्टिकमा पनि हो, कन्जर्भेसन मोमेन्टम हरेक ठाउँमा भ्यालिड छ। र फरक के मात्रै हो भन्दाखेरि काइनेटिक इनर्जी छ नि, काइनेटिक इनर्जी इन इलास्टिक कोलिजनको केसमा कन्जर्भ रहन्छ, तर इनइलास्टिक कोलिजनको केसमा काइनेटिक इनर्जी कन्जर्भ रहँदैन। किन रहँदैन? किनकि इनइलास्टिक कोलिजनमा जो छ हामीले त्यहाँ अब त्यहाँ फ्रिक्सनलाई कन्सिडर गर्नुपर्छ है। अनि अर्को कुरा के भन्दाखेरि तिमीले त्यो एनर्जी जो छ नि फ्रिक्सनको रूपमा, हिटको रूपमा, साउन्डको रूपमा लस भएर या भनौँ चेन्ज भएर गइरहेको छ र आपसमा यसरी ठोक्किँदाखेरि गाडी मोटरहरू पनि एक्साइटेड हुन्छन् क्या, र त्यो एक्साइटेडले गर्दाखेरि त्यहाँ एउटा एनर्जी डेभलप हुन्छ, जसलाई भन्छ एक्साइटिङ एनर्जी है। र त्यो एनर्जीले गर्दाखेरि काइनेटिक एनर्जी अलिकति लस हुन्छ या भनौँ अर्को रूपमा चेन्ज हुन्छ। यो भनेको इनइलास्टिक कोलिजनको केसमा हुन्छ। तर इलास्टिक कोलिजनको केसमा kinetic energy remains conserve, momentum remains conserve, mechanical energy remains conserve. Clear है त? अब डेफिनेसन यता आएर अब जे यसमा जे लेखेको कुराको मैले सब भनिसकेँ हेर है। Total momentum before collision equal to total momentum after collision, total kinetic energy before collision equal to total energy after collision, बस यति हो। यसमा यो इलास्टिक कोलिजन हामीले जनरली रियल लाइफमा देख्न चाहिँ पाइँदैन। अब कहाँनिर देख्न पाउँछ भनेपछि ग्यास मोलिकुल्सहरूको कोलिजनमा या two steel balls colliding perfectly and bouncing off without loss of speed, यस्तो कुनै केस आयो भने यो पनि भन्छ कि हेर मोमेन्टम र काइनेटिक एनर्जी कन्जर्भ हुन्छ क्यारेक्टरिस्टिकमा जाने भनेपछि forces involved during the interaction are conservative in nature. यो चाहिँ पहिले भन्न छुटाएँ तर बुझिरहनु, कन्जर्भेटिभ इन नेचर भएन भनेपछि चाहिँ कोही यो इलास्टिक कोलिजनको कन्सेप्ट आउँदैन, त्यसैले रियल लाइफमा पोसिबल छैन इलास्टिक कोलिजनको केसमा। र mechanical energy is not converted into other forms of energy है। जति पनि तिम्रो काइनेटिक एनर्जी र पोटेन्सियल एनर्जी छ नि, यिनीहरू एक आपसमा चेन्ज भएर पोटेन्सियल बढेर काइनेटिक, सरी पोटेन्सियल घटेर काइनेटिक बढ्ने र काइनेटिक बढेर पोटेन्सियल घट्ने यस्तो चिज चाहिँ हुनसक्छ, तर एउटा घटेर अर्को नबढेर अर्को कुनै एनर्जी चाहिँ हुने हुँदैन है त। स्क्रिनसट लिएर ल, स्क्रिनसट लियो होइन त। अब अगाडिको कन्सेप्टमा जाउँ, elastic collision in one dimension. अब यसको एउटा सानो थ्योरम जस्तै त छ, एकदम सजिलो छ है त। एकछिनको लागि एउटा दुईवटा बडी कन्सिडर गर, एउटा ठुलो एउटा सानो, यस्तो कुनै मान्नु ल, M1 M2। मानौ यो गइरहेको छ U1 भेलोसिटीले, मानौ यो गइरहेको छ U2 भेलोसिटीले है। दुवैको मानौ कोलिजन भइहाल्यो, एकछिनपछि मानौ दुवैको कोलिजन भयो, कोलिजन भएपछि दुवैको भेलोसिटी जिरो भइहाल्यो, U equal to V equal to दुवै जिरो भइहाल्यो है। यो भयो तिम्रो बिफोर कोलिजनको केस, बिफोर कोलिजन है त। र यो भयो तिम्रो ड्युरिङ कोलिजनको केस। अब यो भनेको तिम्रो इन्टरेक्सनको टाइम, इन्टरेक्सन टाइम धेरै छोटो हुन्छ, यही दौरान तिम्रो मोमेन्टम पनि हुन्छ, काइनेटिक एनर्जी पनि आपसमा चेन्ज हुन्छ। ओके, त्यसो भए ड्युरिङ कोलिजन भन्नु पऱ्यो यसलाई है त, ड्युरिङ कोलिजन। अर्को आउँछ तिम्रो आफ्टर कोलिजन। अब आफ्टर कोलिजन भइसकेपछि सेम भेलोसिटीले त नभाग्ला, केही न केही होला। मानौ यो भी टूले गयो, ए सरी you टूले गयो, मानौ यो भी टूले अगाडि गयो। यसलाई पार्टिकल ए भन या पार्टिकल बी भन, पार्टिकल त नभनौँ, अब यसलाई body A body body A body B पनि बडी ए बडी बी, यो भयो तिम्रो आफ्टर कोलिजन। जनरल बुक्सहरूमा यतिकै लेखा हुन्छ होइन त। अब त्यो भाषाहरू चाहिँ मैले लेखिनँ है, त्यति मिलाएर लेख्न सकिहाल्ला है। Consider two bodies of mass m1 and m2, they are moving with velocities u1 and u2 respectively भनेर यसरी मिलाएर लेख्नु है त। र अब आउँछ यहाँ कन्सेप्टको कुरो। अब यहाँ हेर, यो इलास्टिक कोलिजन हो। इलास्टिक कोलिजनमा के हुन्छ भने दुईवटा चिज, मोमेन्टम कन्जर्भ हुन्छ, अर्को काइनेटिक एनर्जी कन्जर्भ हुन्छ। त्यसो भए मैले यो केसमा भन्न पाएँ, जो तिम्रो इनिसियल मोमेन्टम हेर त, बिफोर कोलिजनको केसमा, बिफोर कोलिजनमा तिम्रो टोटल मोमेन्टम कति छ? M1 U1 plus M2, एकछिन है यहाँ अलि उहाँ के भयो यो, ए सरी यो V1 पो हुनुपर्ने हो है, त्यसैले U2 V1 ल M2 V1। त्यसै गरी अब यो तिम्रो कसँग बराबर हो? यिनीहरू टोटल मोमेन्टम रिमेन्स कन्जर्भ भने कि भनेन? मोमेन्टम रिमेन्स कन्जर्भ भन्नुको मतलब बिफोर कोलिजन र आफ्टर कोलिजन दुवैको मोमेन्टम बराबर छ। त्यसो भए यो केसमा मैले M1 U2 plus M2 V2 लेख्न पाएँ कि पाएन? अब मैले यो M1 M1 लेखातिर M2 M2 लेखातिर लेखेँ। त्यसो भए M1 दुवैबाट कमन आएपछि यसरी भन्नु होला, M1 U1 minus M1 U2 equals to M2 V2 minus M2 V1 यस्तो लेख्न पाएँ। त्यसो भए दुवैबाट मैले M1 common लिएँ, मैले U1 minus U2 लेख्न पाएँ। त्यसो भए M2 common लिएर मैले V2 minus V1 लेख्न पाएँ। यसलाई मैले इक्वेसन 1 भने यति स्क्रिनसट लियो। लियो। त्यसो भए अब अर्को स्लाइडमा है त। इक्वेसन के आएको थियो हाम्रो? M1 U1 minus U2, U1 minus U2 equals to M2 V2 minus V1 आएको छ है त। M2 V2 minus V1 आएको छ कि छैन? यसलाई मैले इक्वेसन 1 मानेर लेखिरहेको छु है। अब मैले के गरेँ, अब काइनेटिक एनर्जी पनि दुवैमा कन्जर्भ छ। त्यसो भएपछि 1/2 M1, यो आयो तिम्रो मोमेन्टमको केस आयो, मोमेन्टम कन्जर्भ यहाँ लेखिदिउँ है त, कन्जर्भेसन अफ मोमेन्टम लगाएर, conservation of momentum, conservation of momentum है त। र यसमा लगाइदियो तिमी conservation of kinetic energy, conservation of kinetic energy, kinetic energy है त, कन्जर्भेसन अफ काइनेटिक एनर्जी। त्यसो भए यो केसमा मैले के गर्ने, kinetic energy initial equal to kinetic energy final पऱ्यो। यो इनिसियल फाइनल भन्दा नि kinetic energy, kinetic before collision, before collision equals to KE after collision, KE after collision भयो कि भएन? त्यसो भए बिफोर कोलिजनमा हेर्नु त, बिफोर कोलिजनमा मेरो half M1 U1 square minus यसरी plus half M2 V1 square equals to यार equals to 1/2 yeah half m1 u2 square m1 u2 square plus half m2 v2 square लेख्न पाएँ, किनकि सबको काइनेटिक एनर्जी त्यो हाफ एमभी स्क्वायर त हुने हो, यसमा त केही पनि डाउट छैन होला। त्यसो भए हेर त सबैबाट हाफ हाफ मैले क्यान्सल गर्न पाएँ कि पाएन? सबैमा मैले चाहिँ कमन लिन पाइन्छ, त्यति काटे होइन यो प्लस प्लस, किनकि एउटामा पनि नभइदिएमा काट्न पाउँदैन, त्यसैले सबैमा छ हाफ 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 काटिदियो। अब हेर m1 m1 भएको टर्मलाई एकातिर ल्याउँ, त्यसो भए m1 u1 square minus u2 square, यहाँ आएपछि कमन यता आउने, यति त बुझ्लौ कि हुन ल, स्टेप नखाउँ ल, अल्छी नगरौँ, लेखिदिन्छु है त। Minus m1 u2 square equals to m2 v2 square minus m2 v1 square लेख्न पाएँ। अब त कमन लिन पाएँ नि, अब योभन्दा कम त कसो गरौँ हो, u1 square minus u2 square equals to v2 square minus v1 square होलमा m2। अब हेर यसलाई मैले इक्वेसन 2 मा है, इक्वेसन यसलाई 2 भन्दा नि यसलाई अझै घटाउँ, m1 यहाँ हेर त ए स्क्वायर माइनस बी स्क्वायरको फर्मुला के थियो, a plus b a minus b, त्यस्तै यता पनि लगाऊ, a plus b multiplies a minus b है, यसलाई इक्वेसन 2 मा। अब यो इक्वेसन 2लाई इक्वेसन 2 डिभाइडेड बाई 1 गर त, 2लाई 1ले डिभाइड गरिदियो के हुन्छ, यति टर्मलाई हेर त, यताको राइट ह्यान्डलाई मात्रै, राइट ह्यान्डमा हेर त m1 u1 plus u2 u1 minus u2 upon m1 u1 minus u2 लेख्न पाइयो। अलि छड्के भयो है, कोही बात नहीं। ल यसमा m2 v2 plus v1 into v1 minus v2 जो छ यसलाई अब डिभाइड गर, m2 v2 minus v1, v2 minus v1, है तर त लेख्ने कि लेख्ने। ल देखिँदो रहेछ है त। अब काट, काट्याङ कुटुङ, ये गयो यो गयो यो गयो यो गयो यो गयो भयो, यहाँनिर एउटा अलि भयो। यसो छ, यसलाई अब यसलाई यहाँ मिलाउनको लागि यसलाई v1 plus v2 होइन, यसलाई v2 minus v1 बनाइदियो, किनभने त्यति फरक पर्दैन। किन थाहा छ, a plus b भनिसकेको छ भने चाहिँ a minus ए हुनु परेन, v2 minus v1 थियो है। सरी सरी सरी, एउटा मिस्टेक भएर रहेछ, v2 minus v1, v2 minus v1 पो थियो। ल अब त काट्न मिल्यो। त्यसो भए अब यहाँबाट के बच्यो, माथि मेटाएँ है त मैले, अब स्क्रिनसट लिइहालेँ यति तिमीलाई। ल त्यसो भए यति मैले मेटाएँ माथि। ल यति मेटाइसकेपछि अब के के भएछ तिम्रो u1 plus u2 equals to तिम्रो v2 plus v1, v2 plus v1, यसलाई मैले u1 minus v1 equals to v2 minus u2 लेख्न पाउँछु। पाएँ कि पाएन?
त्यसो भए यो तिम्रो u1 minus v1 छ नि, यो क्वान्टिटीलाई भन्छ velocity of approach, velocity of approach. र यताको यो v2 minus u2 जो छ, v2 minus u2 जो छ, यसलाई तिमीले भन्छ, यसलाई भन्छ भेलोसिटी अफ सेपरेसन। के भन्छ? Velocity of separation, velocity of separation. अब यस्तो किन भनेको भन्दाखेरि यहाँ एप्रोच भनेको त्यो ठाउँमा पुग्नु के, जस्तो यो यस्तो थियो, यस्तो थियो, यो यसरी थियो u1, यो यसरी थियो v1, u1 र v1 को जोडी यसरी जमाएर अगाडि गइरहेको थियो। अब मैले v1 को रिस्पेक्टमा अब मैले यसलाई रिलेटिभ भेलोसिटी लगाउने मैले कन्सेप्ट सिकाएको थिएँ कि थिएन? यदि v1, यदि यो b को रिस्पेक्टमा यदि मैले हेर्दैछु भने चाहिँ velocity of B with respect to यसरी velocity of A with respect to B हेरिरहेको छु भनेपछि यसको भेलोसिटी कति छ? v1। यसलाई अब उल्टा लगाइदिउँ v1। त्यसो भए मैले यसलाई u1 minus v1 भन्न पाएँ। हो, यही हो भेलोसिटी अफ एप्रोच भनेको। त्यस्तै भेलोसिटी अफ सेपरेसन पनि हो। छुट्टिन लाथे, छुट्टिन लाथे, पछाडिबाट यो v2लाई पुगायो। अब यो ए पार्टिकल, यो बी पार्टिकल, यो u2 छ, यो v2 छ। अब यो केसमा तिमीले velocity of A with respect to B लगाउँछौ भने चाहिँ योमा पनि हेर्नु त v2 पछाडितिर लागेको छ, देखि देखेन। त्यसो भए u2 minus v2। अब को ठुलो छ को सानो छ यसको कुरा मैले गरेको छैन, यति मात्र बुझाएको है त। त्यसैले भेलोसिटी अफ सेपरेसन यसरी भन्ने, बुझ्यो? यतिसम्म स्क्रिनसट लिइहाल त, स्क्रिनसट लियो ल ल है त। अब यति आइसकेपछि तिम्रो यहाँबाट तिमीले एउटा भ्यालु निकाल, मानौ यहाँबाट अब तिमीले u1 को भ्यालु निकाल्छौ भनेपछि v2 minus u2 plus v1 भइहाल्छ। यो u1 को भ्यालु लगेर अब यसो गर, u1 होइन v1 नै निकालौँ, जे निकाल्दा पनि हुन्छ। अब यस्तो छ, तिम्रो बुकहरूको कन्डिसनमा तिमीलाई दिँदाखेरि यहाँबाट तिम्रो v1 को भ्यालु निकालेर त्यहाँ लगेर राख्छ, फेरि यहाँबाट तिम्रो वहाँबाट फेरि तिम्रो त्यो सब क्यान्सल भइसकेपछि तिम्रो त्यहाँ अब तिमीले v1 को भ्यालु निकाल्छौ, यहाँ जस्ट सरी यहाँबाट तिमीले v1 को भ्यालु निकालेर त्यहाँ राख्छौ, त्यसपछि त्यहाँबाट तिम्रो v1 को भ्यालु टर्म त गायब भयो। अब तिमीले त्यहाँबाट v2 को भ्यालु निकाल्छौ। कुरो बुझ्नुभयो? यहाँबाट v1 को भ्यालु निकाल्ने, जस्तो यहाँबाट v1 भनेपछि v1लाई उता फालिदेऊ, सबलाई यता ल्याऊ भनेपछि u1 plus u2 minus v2 को यो टर्म भयो। अब यसलाई लगेर माथिको टर्ममा राखिदिन्छ, त्यसपछि त्यहाँबाट डिफ्रेन्ट टाइप्सको भ्यालु निकालिदिन्छ। अब यसो गरौँ, आजको लेक्चर लामै भइहाल्यो है, आजको लेक्चर यहीँ एन्ड गरौँ। सकभर त प्रयास थियो र आजको सबै टपिक सकायो, च्याप्टरको थ्योरी पार्ट चाहिँ एन्ड गर्ने भनेर, तर अलि टाइम अलिक बढी भइहाल्यो जस्तो लाग्यो, त्यसैले यतिसम्मलाई आज गर। यहीँबाट हामी भोलि अर्को लेक्चरमा पनि कन्टिन्यू गर्नेछौँ, त्यसपछि चाहिँ यो यसको थ्योरी पार्ट सकिन्छ। मोस्ट प्रोबेबली भोलि या पर्सिसम्म सबै टपिक हामी सकाइहाल्छौँ थ्योरी पार्ट्सको, भोलि सकिहाल्छ ल, अर्को नेक्स्ट लेक्चरमा सकिन्छ है त। ल लेक्चर कस्तो लागिरहेको छ? रमाइलो छ है? फिजिक्स भनेको एकदम रमाइलो टपिक हो र यसमा पढ्नुपर्ने र इन्जोय गरी गरी पढ्नुपर्ने धेरै कुराहरू छन्। मजाले टेन्सन नलिकन पढ्दै राख।
यस्तै कन्सेप्टहरू सजिलो पाराले म ल्याउँदै गर्छु। त्यसैले आजको लागि यति नै। हस्त नमस्ते, पढ्दै गर्नु है त।